साथीहरू नमस्कार। 2082 साल पुष 23 गते बुधबारको गोरखापत्र ज्ञान सागरको वस्तुगत प्रश्न उत्तरमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। निकै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। अब इक्जाम पनि नजिक आइरहेका छन्, त्यस कारणले पनि यो समसामयिक चाहिँ तपाईलाई अति महत्त्वपूर्ण हुन्छ। सबै हेर्नुहोला र सकेसम्म कपीमा नोट गर्ने गर्नुहोला है त। एक नम्बरको क्वेसन रहेको छ, निकै महत्त्वपूर्ण। अमेरिकाद्वारा अपरेसन एब्सोल्युट रिजोल्भ नामक सैन्य अपरेसन मार्फत भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नीलाई अप्रत्याशित रूपमा कहिले पक्राउ गरी अमेरिका लगेको हो भनेको छ है। अमेरिकाद्वारा अपरेसन एब्सोल्युट रिजल्भ नामक सैन्य अपरेसनद्वारा चाहिँ यिनीहरूलाई कुन देशका त भन्दा भेनेजुएलाका राष्ट्रपति र नाम के हो भन्दा निकोलस मादुरो। अनि तपाईँको यो सैन्य अपरेसनको नाम के हो भन्दा अपरेसन एब्सोल्युट रिजल्भ है त। त्यसै गरेर यसको कहिले अप्रत्याशित रूपमा पक्राउ गर्यो भन्दा सन् 2026 जनवरी 3 मा है त। अमेरिकाको यो कदमले विश्वव्यापी रूपमा सैन्य हस्तक्षेपको बाटो खोलेको बताइएको हैन एकदमै। त्यसै अमेरिकाले नार्को टेररिजम, लागु औषध आतंकवादको आरोप लगाएर एक सार्वभौम देशको बालला राष्ट्र प्रमुखलाई पक्राउ गर्नु अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको टिप्पणी गरिएको है। त्यसै गरी भेनेजुएलामाथि सैन्य अपरेसन पछि ट्रम्पले अमेरिकी तेल कम्पनीहरू भेनेजुएला जाने, अर्बौं डलर लगानी गर्ने र अमेरिकाले ठुलो परिमाणमा तेल बेच्ने रणनीति सार्वजनिक गरेका। अमेरिकाले मादुरोलाई लागु औषध तस्कर भनेर चित्रण गरे पनि यो सैन्य कारबाहीको उद्देश्य भेनेजुएलाको गर्भमा रहेको विशाल तेल भण्डार भएको जानकारहरूको भनाइरहेको। भेनेजुएलासँग विश्वको करिब 20% तेल भण्डार रहेको मानिन्छ है। यो पनि महत्त्वपूर्ण हुन्छ है। विश्वको लगभग 20% भनेको एउटा सानो देशसँग होइन, यो पनि चान्चुने कुरा हो त साथीहरू, होइन नि। त्यसै गरेर अर्को जानकारी दिएको छ। यी सबै जानकारीहरू चाहिँ महत्त्वपूर्ण छन् है साथीहरू। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, सन् 1999मा युगो चावेज सत्तामा आएपछि नै दुई देशबीच बिग्रिएको सम्बन्ध मादुरोले सत्ता सम्हालेपछि थप उत्कर्षतिर अगाडि बढेको थियो। यो हस्तक्षेप केवल भेनेजुएला विरुद्ध मात्र नभई ल्याटिन अमेरिकामा बढ्दो चिनिया र रुसी प्रभावलाई रोक्ने अमेरिकी प्रयास भएको बताइएको छ है त। त्यसै गरेर नेक्स्टमा हेर्छौँ हामी, नेपाल पर्यटन बोर्डका अनुसार सन् 2025मा नेपालमा विभिन्न मुलुकबाट कति पर्यटकको आगमन भयो भनेको छ। 11,58,459 जना है त। नेपाल पर्यटन बोर्डका अनुसार सन् 2025मा नेपालमा विभिन्न मुलुकबाट कति पर्यटन आए, यो अति महत्त्वपूर्ण छ, यो सोध्छ है साथीहरू। र यसको राइट एन्सर हुने रहेछ 11,58,459, 58,459 है त। सन् 2024मा 11,47,548 पर्यटक नेपाल भित्रेका थिए भने त्योभन्दा लगभग 11,000 जस्तो अहिले बढेका रहेछन् है। यहाँ दिएको छ सबैको है, प्रतिशतमा पनि अति महत्त्वपूर्ण हुन्छ। सन् 2025मा नेपालमा पर्यटकको आगमन भनेको छ, जस्तो भारतबाट सबैभन्दा बढी आएछन् है, 2,92,438, भारतबाट त सबैभन्दा बढी आइहाल्छन्, 25.2%। त्यसपछि फेरि अमेरिकाबाट आएछन् है त, 1,12,316 है, 9.7%। त्यसपछि चिनबाट 95,480, यो जना सोध्दैन, प्रतिशतमा सोध्न सक्छ, 8.2%। यो बरु भारतको चाहिँ यो जना पनि जान्न आवश्यक होला हैन। त्यसपछि चीनपछि बेलायतबाट 5.1%, बङ्गलादेशबाट 5%, त्यसपछि अस्ट्रेलियाबाट श्रीलङ्का, थाइल्यान्ड, जर्मनी हुँदै रहेछ। टप 5 चाहिँ तपाईँले थाहा पाउनुपर्छ, भारत, अमेरिका, चीन, बेलायत र बङ्गलादेश रहेछन् है त।
बङ्गलादेश पनि रहेछ, अस्ट्रेलिया भन्दा अगाडि रहेछ, यो कुरा ख्याल गर्नु पर्यो। नेक्स्टमा हेर्छौँ हामी 3 नम्बरको क्वेसनमा हामी हेर्छौँ। 3 नम्बरमा रहेको छ लेखनाथ साहित्य पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ भनेको छ प्राध्यापक घनश्याम कँडेल है त। पुरस्कार राशि रु 1 लाख। कुन्ती देवी साहित्य पुरस्कार चाहिँ गङ्गा कर्मचारी पौडेललाई प्रदान गरिएको छ है, रु 25,000 रहेछ यसको पुरस्कार राशि। त्यसै गरेर लेखनाथ सांस्कृतिक पुरस्कारबाट चाहिँ नवराज अधिकारीलाई प्रदान गरिएको रहेछ, राशि रहेछ 25,000। त्यसै गरेर विक्रम सम्वत 2054मा लेखनाथ साहित्य प्रतिष्ठान स्थापना गरी विभिन्न स्रष्टालाई यो पुरस्कारबाट सम्मान गर्दै आइएको रहेछ। नेक्स्टमा हेर्छौँ हामी, सरकारले कर्मचारी सरुवाको व्यथिति अन्त्य गर्ने उद्देश्यले कार्यान्वयन गर्न थालेको व्यवस्था कुन हो भनेको छ सफ्टवेयर पद्धति है अथवा सफ्टवेयर माध्यम है त। सरकारले कर्मचारीको सरुवाको व्यथिति अन्त्य गर्न अब सफ्टवेयरबाटै कर्मचारी सरुवा भन्ने न्युज आएको थियो नि, के भनेको छ त हेरौँ है त। यहाँ कर्मचारी सरुवामा सधैँ भनसुन गर्नुपर्ने, पहुँच हुने कर्मचारी सुगम कार्यालयमै र पहुँचविहीन दुर्गम क्षेत्रका कार्यालयमा नै रहनुपर्ने बाध्यताको अन्त्य गर्न सरकारले कर्मचारी सरुवा सफ्टवेयरलाई कार्यान्वयनमा ल्याई सरुवा प्रणाली व्यवस्थापन गर्न लागेको रहेछ है त। यो चाहिँ महत्त्वपूर्ण कदम हो। मन्त्रालयले पहिला बनेकै सफ्टवेयरलाई कर्मचारीको वैयक्तिक विवरण अब अद्यावधिक गरी सफ्टवेयरको माध्यमबाट कर्मचारीको सरुवा गर्न लागेको। सफ्टवेयर प्रणाली सञ्चालनमा आएपछि कर्मचारीको वैयक्तिक विवरणसँग अन्तराबद्ध हुने र कुनै पनि कार्यालयमा कर्मचारी 1 महिना, 1 वर्ष, 2 वर्ष वा सोभन्दा बढी समय बसेको हो भन्ने तथ्याङ्क एकमुष्ट रूपमा सफ्टवेयरबाटै आउने हुन्छ। प्रणालीले नै दिएको निर्देशन बमोजिम कर्मचारीको सरुवाका लागि नाम छनौट गर्न मिल्ने र त्यहाँबाट कर्मचारी सरुवाको तिथि बस्ने जनाइएको छ भनेर दिएको छ। विषयगत मन्त्रालय तथा विभागको कार्य सम्पादन स्तरलाई उकास्न समेत सरुवा सफ्टवेयर व्यवस्थापन प्रणाली प्रभावकारी हुनेछ। साथै प्रदेश र स्थानीय तहको सरुवा समेत प्रणालीकै आधारमा हुने गरी व्यवस्थापन गर्ने गरी मन्त्रालयले जनाएको रहेछ है त। 5 नम्बरको क्वेसन हेरौँ है त। नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 5 मा राष्ट्रिय पोसाक तथा टोपी दिवस कहिले मनाउने गरिन्छ? जनवरी 1 मा हो हैन। इस्वी सम्वतको नयाँ वर्षको दिन हैन, सनको अंग्रेज वर्षको नयाँ वर्षको दिन लाई राष्ट्रिय पोसाक दिवस तथा टोपी दिवसको रूपमा मनाउने गरिएको छ। विक्रम सम्वत 2070 देखि नेपाली मौलिक पोसाक संरक्षणको अभियानका लागि यो दिवस मनाउन सुरु गरिएको छ है। प्रतिष्ठित गोल्डेन ग्लोबल अवार्ड 2025 मा उत्कृष्ट चलचित्र बन्न सफल चलचित्र कुन हो भनेको छ है। यसको राइट एन्सर रहेछ the Brutalist है, ब्रुटालिस्ट। यो पनि महत्त्वपूर्ण हुन सक्छ। र अब तपाईँले कोशी प्रदेश पाँचौंको चौथोको होइन, गण्डकी प्रदेश पाँचौंको चौथोको तपाईँले अनलाइन क्लास वा अनलाइन डेली अनलाइन एक्जाम तथा फिडब्याक पर सेट एउटा सेटको तपाईँलाई 10 रुपियाँमा मात्रै प्र्याक्टिस गर्न चाहनुहुन्छ, एउटा इक्जाम त्यसरी दिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ है। नेक्स्टमा हेर्छौँ, बिमस्टेक बडापत्रमा कहिले हस्ताक्षर भएको हो भनेको छ। सन् 2022 मार्च 30 मा श्रीलङ्कामा भएको पाँचौं सम्मेलन है त। प्रस्तावना ल्याइएको चाहिँ सन् 2018 चौथो सम्मेलनमा त्यो नेपालमै भएको थियो। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 8 मा रहेको छ। 8 मा हेरौँ है त। साना तथा मझौला उद्यम विकास केन्द्रको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2081 मङ्सिर 3 गते। त्यसै गरेर नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 9 मा प्रतिनिधि सभा निर्वाचन 2082 का लागि कुल मतदाता कति रहेका छन् भनेको छ। यो पनि महत्त्वपूर्ण हुन सक्छ साथीहरू। 1,89,03,689 होइन, 1,89,03,689 नै रहेछन्। फेरि है। अब यहाँ पुरुष र महिलाको सङ्ख्या तपाईँले थाहा पाउनु त्यति आवश्यक नहोला। पुरुष रहेछन् 96,000, 96 लाख होला होइन, करोड भइसकेपछि त 96,63,358 र महिला 92,40,131 जना, अन्य चाहिँ 200 जना रहेछन् है त। यो महत्त्वपूर्ण हुन सक्छ सोध्यो भने। मतदान स्थल 10,967, मतदान केन्द्र 23,112, जम्मा निर्वाचन क्षेत्र 165 भइहाल्यो प्रतिनिधि सभाको। संविधान अनुसार जनसङ्ख्यालाई 20% र भूगोललाई 10% भार दिई निर्वाचन केन्द्र छुट्याइएको भनेको छ। जनसङ्ख्यालाई चाहिँ 90% दिएको छ भने भूगोललाई 10% मात्रै दिएको छ। त्यो हुनाले चाहिँ काठमाडौँमै 10वटा निर्वाचन क्षेत्र छन्, तर हुम्ला डोल्पातिर एउटा मात्रै छ नि। त्यसै गरेर नेक्स्टमा हेर्छौँ हामी, 10मा रहेको छ अस्ट्रेलियन ओपन टेनिस प्रतियोगितामा सहभागी भई इतिहास रच्न सफल नेपाली खेलाडी को हुन् भनेको छ। अस्ट्रेलियन ओपन टेनिस प्रतियोगितामा सहभागी भई नेपाली खेलाडीले इतिहास रचेका छन् र ती नेपाली खेलाडी को हुन् भनेर हामीलाई सोधेको छ है त साथीहरू। निकै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्, सबै प्रश्नहरूलाई तपाईँले हेर्नुहोस् है त। सबै यो गोरखापत्रमा सोधिएका राखिएका सबै प्रश्नहरू अबबाट उता प्रत्येक दिन तपाईँको इक्जामसम्म महत्त्वपूर्ण हुन्छ। एकदमै नयाँ नयाँ समसामयिक यहाँ आइहाल्छन् होइन। र उनी खेलाडी हुन् शिवाली गुरुङ है त। उनी grand slam Australian open tennis प्रतियोगितामा खेल्ने पहिलो नेपाली खेलाडी बनेकी। अस्ट्रेलियामा सन् 2026 जनवरी 14देखि 30मा हुने, 14देखि 30मा हुने अस्ट्रेलियन ओपनमा शिवालीले U14 junior elite क्याटेगोरीमा प्रतिस्पर्धा गर्ने भनेको छ। यो इङ्ग्लिसमा हुँदैन, यो नेपालीमा लेखेको हुन्छ, त्यही भएर पढ्न अप्ठ्यारो हुन्छ कि। जस्तो यो जुनियर इङ्ग्लिसमा लेखेको भयो होइन, एलिट अब क्याटेगोरी भनेको रहेछ यो होइन, इङ्ग्लिसबाटै भएदेखि सजिलो हुन्छ, नत्र यो तरिकाले लेखेको हुनाले पढ्न पनि झुक्याउने टाइपको पनि तपाईँले देख्न सक्नुहुन्छ है। 11मा हेर्छौँ हामी, देशभरका सबै भन्सार कार्यालयमा अनलाइन मूल्याङ्कन डेटाबेस प्रणाली कहिलेदेखि कार्यान्वयनमा आएको हो? विक्रम सम्वत 2082 पुस 18मा अर्थमन्त्री रामेश्वर खनालद्वारा पुस 18देखि सबै भन्सार कार्यालयमा यो प्रणाली लागू भएको घोषणा गरिएको। भन्सार मूल्याङ्कनलाई वैज्ञानिक बनाउने यो यात्रा असोज 8देखि विराटनगर भन्सार कार्यालयबाट सुरु भएको। त्यहाँको सफल परीक्षणपछि कार्तिक 16 गते मुलुककै ठुलो वीरगञ्ज स्थित आइसिपी भन्सारमा यो प्रणाली लागू गरिएको भनेको छ होइन। देशभरका सबै भन्सार कार्यालयमा अनलाइन मूल्याङ्कन डेटाबेस, यो चाहिँ अलि राम्रै काम हो है। यो प्रणाली विश्व व्यापार सङ्गठनको भन्सार मूल्याङ्कन सम्झौता अन्तर्गत ग्याट मूल्याङ्कन प्रणाली अनुसार ल्याइएको विभागले बताएको। यो प्रणाली मूलत कारोबार मूल्यमा आधारित रहेको छ भनेको छ है। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 12मा रहेको छ, कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2078 असोज 12मा। सन् 2025 सेप्टेम्बरमा ग्ल्याबद्वारा सार्वजनिक गरिएको ग्लोबल सेफ्टी प्रतिवेदन अनुसार विश्वकै सुरक्षित देश कुन रहेको छ? यो महत्त्वपूर्ण छ है। विश्वकै सुरक्षित देश सिङ्गापुर अरे। हेर्नुहोस् त साथीहरू, एउटा सानो देश पनि होइन यति सुरक्षित हुने रहेछ है त। 14मा हेर्छौँ हामी, पद्मश्री साहित्य पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? यो पनि महत्त्वपूर्ण छ, रमेश भूषाल कीर्ति सालबाटो। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार आर्थिक वर्ष 81-82मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत हुने अनुमान छ भनेको छ? 4.6% है साथीहरू।
उपभोक्ता मूल्यमा 4.6% र प्रचलित मूल्यमा 4% कायम हुने अनुमान रहेको छ। आर्थिक वर्ष 80-81 मा नेपालको आर्थिक वृद्धि दर 3.7% रहेको संशोधित अनुमान छ। त्यसै आर्थिक वर्ष 81-82 को कुल गरास्थ उत्पादनमा कृषि उद्योग र सेवाको योगदान क्रमशः 25.2%, 12.8%, 62.0% रहेको प्रारम्भिक अनुमान रहेको छ। त्यसै गरी आर्थिक वर्ष 81-82 मा मुलुकको कुल गरास्थ उत्पादनमा बागमती प्रदेशको हिस्सा सबैभन्दा धेरै 36.5% र सबैभन्दा कम हिस्सा कर्णाली प्रदेशको 4.2% रहेको छ। 2081 अनुसार मसान्तको तुलनामा 2082 असार मसान्तमा बैङ्क तथा वित्तीय संस्थाको निसे 12.5%ले र कर्जा प्रवाह 8.2%ले वृद्धि भएको। आर्थिक वर्ष 81-82 मा कुल वस्तु निर्यात 81.8%ले वृद्धि भई 2 खर्ब 77 अर्ब 3 करोड पुगेको तथा कुल वस्तु आयात चाहिँ 13.3%ले वृद्धि भई 18 खर्ब 4 अर्ब 12 करोड पुगेको भनेको छ। यो आर्थिक सर्वेक्षण यसो हेर्दै गर्ने, तपाईँको किताबमा पनि होला। वर्ल्ड वेदर है, वेदर भनेको मौसम है, वर्ल्ड वेदर एट्रिब्युट्स र आर्कटिक रिपोर्ट कार्ड्सको प्रतिवेदन अनुसार हालसम्म सबैभन्दा तातो वर्षको रूपमा रहेको वर्ष कुन हो भनेको छ? सन् 2025 रहेछ है। मानवद्वारा गरिएका विकास निर्माण तथा जीवाश्म इन्धन प्रयोगका कारण विश्वको तापक्रमले इतिहासकै रेकर्ड पार गरेको प्रतिवेदनले जनाएको। सन् 2023 र 24 दुवै ताता वर्षमा दरिएका थिए, गनिएका थिए होइन। ती दुई वर्षभन्दा पनि तातो वर्ष सन् 2025 रहेको अध्ययनले निष्कर्ष निकालेको रहेछ। विश्व मौसम सङ्गठनले यी अध्ययनलाई मान्यता दिँदै सचेतना अपनाउन थालेको छ। 23 भन्दा 24, 24 भन्दा 25, 25 भन्दा 26 हुँदै गयो भने त अनि गाह्रो भइगयो नि फेरि, होइन? पूर्व औद्योगिक कालको तापक्रमभन्दा कम तापक्रम राख्ने विश्वको पहललाई गत वर्षको तापक्रम रेकर्डले असफल बनाएको। सन् 2015को पेरिस सम्झौता अनुसार विश्वको तापक्रमको बढोत्तरीलाई 1.5 डिग्री सेन्टिग्रेडमा सीमित राख्न पक्ष मुलुकले सहमति जनाउँदै त्यही अनुसार आफ्ना मानवीय क्रियाकलापलाई अघि बढाउने सहमति कोप सम्मेलन मार्फत प्रतिबद्धता जनाउँदै आएका चाहिँ छन् है त। फेरि नेक्स्टमा हेर्छौँ है। अर्थमन्त्री रामेश्वर खनालद्वारा अर्थ मन्त्रालयमा एकीकृत कार्यालय व्यवस्थापन प्रणाली GIOMS को शुभारम्भ कहिले गरिएको हो भनेको छ? विक्रमसम्म 2082 असोज 10 गते है त। सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरिएको अवधि कुन हो भनेको छ? विक्रमसम्म 2081देखि 91सम्मको अवधि रहेको छ। G20 शिखर सम्मेलन 2025 कहिले र कहाँ सम्पन्न भएको हो भनेको छ? सन् 2025 नोभेम्बर 22देखि 23 दक्षिण अफ्रिकामा है त। हाल मुलुकमा बैंकिङ पहुँच पुगेको स्थानीय तह कति छ भनेको छ? 753वटै स्थानीय तहमा रहेको छ है, सबैमा रहेको छ है त। त्यसै गरेर राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा दोस्रो आर्थिक गणनाका लागि तय गरिएको अवधि कुन हो भनेको छ? विक्रमसम्म 2083 वैशाख 2देखि असार 7सम्म गरिने रहेछ है। आर्थिक गणना फेरि एउटा नयाँ गणना आउँछ, महत्त्वपूर्ण आउँछ है। नेपालमा यसअघि 2075 सालमा पहिलो राष्ट्रिय आर्थिक गणना गरिएको थियो भनेको छ। प्रस्तुतकर्ता टङ्क केसी भनेर भनेको छ है। थप जानकारीको लागि समसामयिकको लागि मैले एउटा यस वर्षभरिका समसामयिकको भिडियो राखिदिएको छु, चेक गर्नुहोला यही च्यानलमा। See you again with next video. Bye.